यो एउटा सोसियल मिडियाको थ्रु चाल पायो, यस्तो अरू पनि छ होला इन्स्टिट्युट होला, जहाँ चाहिँ होइन सिक्किमे नानीहरू पनि त्यहाँ होइन कहीँ न कहीँ गएर आउने समयमा थाहा पाउँछ होला, फसिरहेको हुन्छ होला भनेर। र त्यसको लागि चाहिँ के कसो सोच्नु भएको छ कि अब जो जो नानी गएको छ हामी सबै छानबिन निकाल्ने, हाम्रो है गाउँ सहरबाट को को नानी कहाँ कहाँ पढ्दैछ त्यो इन्स्टिट्युटको छानबिन गर्ने भनेर यस्तो पनि के गरे प्रतिक्रियाहरू तपाईँहरू?
होइन, अहिले बेसिकली तपाईँले हेर्नुभयो भने हामीहरूले हरेक गाउँको हरेक विद्यार्थीहरू कुन चाहिँ कुन चाहिँ जग्गामा छरिएर पढ्नु हुँदैछ र उहाँहरू कुन चाहिँ रेकग्नाइज छ छैन भन्ने हामी डिटेल्स त्यसलाई पाउनु अलिकति गाह्रो पर्छ होइन, त्यसलाई लिनु। तर हामीले नै यो अपिल इन जेनरल एउटा ब्ल्याङ्केट नै रुल हामी र ब्ल्याङ्केट अपिल नै गर्न चाहन्छु कि तपाईँहरूले जुनै पनि गर्नुहुन्छ, तपाईँलाई जसले पनि लोभ्याउनुहुन्छ, लोभ्याउँदाखेरि तपाईँलाई कुन चाहिँ कोर्स कम्तीमा या फ्री भनेर हुन्छ, यो सबै अब अहिलेको साइबर क्राइमहरू भइरहेको छ, अनलाइन थ्रु भइरहेको छ। यस्तोतिर तपाईँले फोन आएर कसैले भनेको त्योभन्दा बेसी चाहिँ तपाईँले अथेन्टिसिटी जाँच गर्नुहोस्। त्यो जाँच गर्नु नसके तापनि तपाईँले एकजना ज्ञानी बुद्धिजीवी गाउँमा भएकोलाई सोध्नुहोस् या गुगल गर्नुहोस् या हाम्रो एजुकेसन डिपार्टमेन्टमा पनि तपाईँले कहीँबाट गर्न सक्नुहुन्छ।
अच्छा, त्यो गरेर चाहिँ बाँच्नु सक्नुहुन्छ।
हजुर।
अन्यथा फेरि नभए तपाईँलाई सिधा कन्ट्याक्ट गर्दा पनि भइहाल्छ।
भइहाल्छ। हजुर सर।
ल हुन्छ है, धेरै धेरै धन्यवाद समय दिनुभएकोमा। हुन्छ।